साथी कस्तो राम्रो
च्यानललाई सब्सक्राइब गर्छु अनि
यसरी लाउनु पर्छ। वाउ
रातो हुन आँटेछ नि त होइन? अनि के भएको
हिरो नि।
हामीले सबै चलेर घरमा ल्याएको अनि।
हेलो साथीहरू नमस्ते। आमामामा कस्तो धुलो साथीहरू, हावा गर्मी हुँदैन गर्मीमा भनौँ। आमा म तपाईँहरूलाई बाहिर धुलो देखाऊँ, यस्तो उताबाट यस्तो हावाले उडाएर आउँदैछ नि। र आमामा साथी बोक्नै म देखाउँछु तपाईँहरूलाई। उहाँहरू यो सब धुलो हो। राम राम कस्तो धुलो उडेको। अनि यो हावाले गर्दा होला कि ए मेरो नामै म ब्लग भर्खर त्यो गरेको थिएँ कि अर्की ल्याएर ब्लगको सुरु गर्दै थिएँ कि लास्टमा यो धुलोले गर्दाखेरि। म चाहिँ मनिका गौतम, तपाईँहरूलाई फेरि पनि स्वागत छ साथीहरू मेरो न्यु आमामा। यो के भएको? भुमरी आयो जस्तो भयो त है। राम राम। अनि साथीहरू आज म ब्लग बनाउनु वाला थिइनँ कि, अनि एकदम कस्तो खुसी भएर ब्लग बनाएको क्या। मैले एउटा सामान अर्डर गरेको थिएँ कि ठ्याक्कै आइपुग्यो। यो मेरो लागि होइन साथी, यो चाहिँ सुरक्षाको लागि हो। अनि अहिले म सुरक्षालाई ल्याएर म भिडियो बनाउँछु कि देखाउँछु होइन। अनि मैले त अघि हेरिसकेँ है, कस्तो राम्रो छ, क्युट छ, मलाई यस्तो मन परेर मगाएको एउटा सामान आयो क्या। अनि यहाँ ब्लग बनाइहाल्नु भनेको देखाउँदिनँ तपाईँलाई म। यहाँ चाहिँ सुरक्षाको साथी रियाको मामु हुनुहुन्छ होइन। अनि यहाँ सामान हेर्न हेर्नु न साथीहरू, हत्ता नपत्ता यहाँ अर्काको सामान हेर्न आउनु। यहाँ बस्नु, यहाँ सँगै खोल्नु। अब खोलिसकेको थिएँ कि, अनि फेरि यहाँ ब्लग पनि बनाउनु पऱ्यो भनेर अनि सुरक्षालाई ल्याएर पनि देखाउँछु क्या। कस्तो राम्रो छ, कस्तो राम्रो छ।
पसायो नि त।
धुलो चाहिँ कति आएको हो साँच्चै नि। उहाँ त सुरक्षाको साथी अनि मेरो पनि साथी।
के सामान हो यस्तो? हाई
यहाँ चाहिँ छ के हो के हो
न्यू फ्रेन्ड। चप्पल हो या साडी?
सुरक्षाको लागि हो साथी, मेरो होइन, साडी पनि हाल्छ
सुरक्षाको लागि हो त। जुत्ता हो।
तर अलिकति ठुलो हुन्छ होला है, तर ठिकै छ, बढ्दा पनि हुन्छ होइन। साइज थिएन क्या, 29 चाहिँ उसलाई ठिक्क हुन्थ्यो, र उहाँको साइज सिद्धिरहेको छ नि, 28 ल्याएर त सानो होला नि त, 30 ल्यायो बरु अलिक अर्को वर्ष अलिकति ठुलो भए पनि अब यस्तो तुना सुना लाउँदा चाहिँ ठिकै हुन्छ होला भनेर।
ठुलो भए पनि काम गर्छ नि।
यस्तो राम्रो, यस्तो राम्रो, मैले भिडियोमा हेरेँ जस्तै रहेछ। कालोबाट र योबाट थियो, मैले कलर चुज गरेर बिर्सेछु, उहाँले यही पठाइदिएपछि ठिक छ। एकदमै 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 दामी लाग्यो क्या मलाई जुत्ता चाहिँ, कसम हेर्ने बित्तिकै मन परेको हो यो। सुरक्षा त झन् कति खुसी हुन्छ होला अहिले बादमा ब्लगमा हेर्नु। दाम चाहिँ म भन्दिनँ, अब उहाँहरूको बिजनेस हो नि त। अनि यहाँ अर्को छ लुगा, यो झन् यस्तो राम्रो छ, यस्तो राम्रो छ। मैले अघि खुलेर हेरेको, मेरो मन त यस्तो गाडेल गाडेल
अस्ति हेर्दै गरेको हो क्या?
अँ तपाईँलाई देखाएको थिएँ नि त सेतै, सबै मैले तपाईँलाई अस्ति देखाएको थिएँ, यो मन पऱ्यो भनेर हो।
अँ, यो मात्रै देखाउनु भएको।
अनि यो कहिले लगाइदिनु, स्कुल इक्जाम भएर छुट्टी भइहालेको भए त मामु घर लिएर जान्थ्यो नि लाएर। क्युट देखिन्छ यहाँ मेरो छोरीलाई होला यस्तो लगाएपछि। हेर्नु साथीहरू कस्तो राम्रो, वाउ ब्युटिफुल। अनि यसमा चाहिँ साथसाथै स्कर्ट,
यस्तो कलर त छ होइन सुरक्षाको?
के छ यस्तो कलर? अनि सेतोमा र यो कलरमा मात्र थियो, सेतो मैला हुन्छ नि त छिटो, त्यही भएर मैले सेतोमा पठाइदिनु भनेर यो चाहिँ मैले आफै कलर चुज गरेको, दुइटा कलर मात्र थियो। अनि कस्तो दामी क्या, I love it साथीहरू, I love it एकदमै एकदमै एकदमै। हस् सिस अरे अहिले भर्खर मैले सामान आयो सिस्टर भनेको थिएँ, अनि हस् सिस भनेर कमेन्ट गर्नुभएछ, रिप्लाई गर्नुभएछ। अनि क्या अनलाइन के अरे सिओडी गर्दिनँ, क्यास अन डेलिभरी गर्दिनँ, कतिले रिटर्न गर्नुहुन्छ भनेर मानेकै थिएन, मान्नु नै भएको थिएन त्यो सिस्टरले। तर मैले भनेँ अनि गरिदिनु भएको, thank you so much. Blog त हेर्नुहुन्न होला, म टिकटकमा पनि हालिदिन्छु भिडियो।
टिकटकमा त हेर्नुहुन्छ नि।
वाउ कस्तो राम्रो के, मलाई कति मन पर्यो। अहिले म सुरक्षालाई ल्याएर देखाउँछु ल साथीहरू, कस्तो खुसी हुन्छ होला मेरो छोरी। जे देख्यो त्यही पो त अचेल भयो त। त्यो टिकटकमा जुत्ताहरू देख्छ होइन, के के देख्छ, अनि मामु मलाई यस्तै किनिदिनु ल भन्छ, किन हट्नु भएको?
गर्मी भयो।
यहाँ पङ्खा आउँछ नि त, अनि लाज लाग्यो होला उहाँलाई चाहिँ। अनि यो त ब्लग हो नि त नि, ब्लग त कति लामो हुन्छ।
अब भरे छोरीको पनि मिस गर्न हाल्दा अलिक भइहाल्छ।
अनि ब्लग त 12 मिनटसम्मको, 15-20 मिनटसम्म त हाल्यो। अब चाहिँ म सुरक्षालाई लिन जान्छु होइन। अनि उहाँको चाहिँ के छ हौ, तपाईँहरूलाई पनि राम्रो लाग्छ भने अर्डर गर्नु होला। श्रेयांशी बेबी हब के के छ हौ नाम चाहिँ, मैले कस्तो अहिले भर्खर बिर्सेँ। छैन नयाँ वर्ष यो काठमाडौँबाट आएको आउनु चाहिँ ए रियान्सी कलेक्सन रहेछ है। तपाईँहरूलाई पनि मन पऱ्यो भने आफ्नो छोराछोरीको लागि मगाउनु होला। टिकटकमा चाहिँ त्यो हालिराख्नु भएको हुन्छ।
अनि तिनीहरू यहाँ नम्बर पनि छ, नम्बर त होस् युट्युबमा त के भन्नु र। टिकटकमा हेर्नु होला रियान्सी कलेक्सन भनेर, कस्तो दामी दामी। अर्को एउटा वान पिस थियो, त्यो चाहिँ सोल्ड आउट भन्नुको, त्यो भएको भए म यो मगाउँदिनँ थिएँ, त्यो चाहिँ सोल्ड आउट भन्नुभयो। यति दामी दामी लुगाहरू पाउँछ त्यहाँनिर। अनि प्रायः सिओडी गर्न चाहिँ मान्नुहुन्न रहेछ। मैले चाहिँ विश्वास गर्नुहोस् म फर्काउँदिनँ भनेर भनेर अनि त्यसपछि गरिदिनु भएको। अब चाहिँ म सुरक्षा लिन जान्छु, अनि सुरक्षालाई ल्याएर पनि म देखाउँछु अनि कस्तो रियाक्सन आउँछ हेर्नु होला। Stay tuned. I'm so happy. आफ्नो लागि आउँदा त ह्याप्पी ह्याप्पी, छोरीको लागि आउँदा नि ह्याप्पी क्या। राम्रो आफूलाई मन परेको आयो नि त। मेरो बुढोको त के ह्याप्पी हुनुहुन्छ। कराक कराक गर्दैछ त्यो धुलो उडेर।
कम त म आफै कसरी ल्याउनु, म कसरी घर पुऱ्याउनु के आमा,
कस्तो आएको जाउँ लिन जाउँ,
कसरी ल्याउनु त हेर्नु त, शान्त होस् न।
बोकेर ल्याउनु।
3 बज्यो
3:30 हुन आँट्छ,
छैन होला,
3-4 भएछ। अब चाहिँ हामी लिन जान्छौँ साथीहरू। अनि मेरो कपाल हेर्नु न साथीहरू,
भयो के? लु स्टप गर्नु न। भयो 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 भयो।
लु जानु भएन घुम्न।
साथीहरू सब दुश्मन भयो आज।
फ्रीको पाउडर आयो उडेर, फ्रीको पाउडर आयो उडेर भन्नु न। फ्रीको पाउडरले त गोरी बनाउँछ जस्तो छ त गाइजहरू। फ्रीको पाउडरले गोरी बनाउँछ जस्तो छ है गाइजहरू।
यसलाई फेरि
गाइज छोरीलाई ल्याइसक्यो कि, अनि यहाँ ल्याएर रोइ पनि सक्नुभयो छोरी चाहिँ होइन।
गाई
अनि अब म छोरीलाई मैले किनिदिएको सामान देखाउँछु गाइजहरू, कस्तो आउँछ रियाक्सन। यहाँ के छ भन, ठुलो स्वरले भन।
लुगा।
अब रुने कि नरुने? लुगा अनि के छ यहाँ? यसमा के छ? के छ? के रहेछ?
जुत्ता।
वाउ, रियाक्सनै छैन त। कस्तो रहेछ?
राम्रो। अस्ति बजार गुरु बजारमा पनि नयाँ किनेको थिएँ।
यो झन् कस्तो राम्रो नि, भोलि पर्सि मामु घर जाँदा लाउनुपर्छ ल।
ल।
वाउ भन्दै यहाँ थम्बनेल बनाउनुपर्छ यहाँ यसो गर। कति राम्रो चेन भएको, यता चेन भएको, कस्तो दामी। छोरीभन्दा धेरै म एक्साइटेड छु यार जिन्दगानीमा।
यो पनि तापनि।
कस्तो राम्रो साथी, कस्तो राम्रो। अब अर्को पनि छ, के छ?
के?
अबदेखि रुन्छ रुन भन। अहिले आउने बित्तिकै रोकियो हौ एउटा एकजनाले, ए केटाकेटीले उता मिसको बिदाई अरे अनि गिफ्ट किनेर लगेका कि रुन्छ ऊ चाहिँ अनि वा गरेर। अनि यो के छ?
के?
के हो यो?
लुगा।
वाउ, ए यस्तो लुगा, वाउ। यता अलि अलि ओह्राउ त, ओ लु अलि ओह्राउ, अलि पर। ए साथीहरू यस्तरी लाउनु पर्छ, वाउ। अनि यो चाहिँ फरक तर लाउने वाउ। अनि जुत्ता लाउने कस्तो दामी देखिन्छ नि। हो त्यसो गरेर त म यहाँ ब्याक क्यामेराबाट देखाउँछु। ल म साथीहरूलाई देखाउँछु ल साथीहरू, पख्नु है। ए हेर्नु साथीहरू, कस्तो राम्रो
अर्को जुत्ता पनि लाएर देखाउनु।
लाउने। ल ल ल लारै देखाऊँ, कति खुसी हेर्नु न यहाँ, लारै देखाऊँ अरे।
लाएरै देखाउनु।
चेन खोल्नु पर्दैन, यो तिमीलाई ठुलै हुन्छ होला। लु ल हेर त, फुटै छिर्छ। ए अँ केही हुँदैन, यो माथिसम्म यसो गरेपछि ठिक्क हुन्छ।
ठुलो।
ल
ल नयाँ गरौँ न क्या म।
लु कस्तो भयो लाउने? गाइजहरू हेर्नु कस्तो देखियो। कहाँ जानु यहाँ, म भित्तामा छु, हिँडेको भिडियो बनाउने। यता यस्तो यस्तो गर न, यस्तो कस्तो राम्रो देखियो गाइजहरू। तर कस्तो अलिकति ठाउँ साँघुरो भयो क्या। यहाँ हेर्नु न, यहाँ हिरोनी हो त्यो उता त म फोटो खिचिदिन्छु। तिमी उता जाउनु, उहाँबाट हिँड्दै आउनु त, उता परबाट। उसलाई फेरि हिँडेर उठेर बसेर अलि अझै पछाडि जाऊ, अझै। लु अब हिँड्दै हिँड्दै आऊ ल, लु अब हिँड्दै आऊ। भयो हिँड्दै आउँदै भिडियो बनाउने क्या उसलाई। लु यता यहाँ आऊ म त। अब यसमा अझै अलि मजाले अब ड्रेसहरू भएको छैन नि त, यसलाई अलिक टाइट बनाउनुपर्छ त्यो जुत्तालाई, अनि मिलाएर लगाएपछि त यस्तो दामी हुन्छ साथीहरू। म एकदमै धेरै खुसी छु, एकदम धेरै राम्रो छ यो लुगा। कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो। पछि मामा घर जाँदा राम्रै भएर लाएर जानुपर्छ ल। ल यता हेर, ओके भन्छ साथीहरूलाई।
ओके देखाउनु न।
ल गाइज, हावा त्यस्तो होइन, धुलो त्यस्तो, अनि गर्मीले हेर्नु न पसिना आई।
ए हेर्नु फेरि जुत्ता
ए हेर्नु फेरि जुत्ता लाएर, ए हेर्नु जुत्ता लाएर अर्को खुट्टामा छ, ए हेर्नु जुत्ता लाएर। अहिले थोत्रे बनाउँछु होला, सेतो सेतो छ, मैला भइहाल्छ। अनि गाइस साँच्चै क्या एकदमै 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 एकदम दामी छ। तपाईँहरू पनि अर्डर गर्न चाहनुहुन्छ गर्नु होला। मैले अघि पनि भनिहालेँ, नाम चाहिँ रियान्सी कलेक्सन हो। एकदमै राम्रो राम्रो सामानहरू चाहिँ उहाँहरूकोमा छ। हेर्नु टिकटकमा कस्तो दामी दामी छ, मैले त मन कटक कटक खाएर मगाएको, यस्तो दामी छ हेर्नु न यहाँ। ए भने कालो झन् दामी हुन्छ साथीहरू। भने जस्तो सानानी म पनि खुसी छु।
खै
प्रभु विदेश विदेश पोखरा आउनुभयो।
ए हेर्नु जुत्ता लुगा दिनु त। ए
बसेपछि त
यो अहिले भर्खरको हावाले हो बाबा, म बढाउन आँट्दैछु। यसमा के छ तपाईँको रियाक्सन
के
भन्नु त?
तेरो टाउको छ रियाक्सन के थियो?
कस्तो छ यो? हेर्नु कस्तो राम्रो छ, हेर्नु कस्तो छ सर? अघि भर्खर लगाएको। कस्तो छ रियाक्सन? बुढो is very very बने जस्तो सानानी, बुढाको मुख हेर सानानी। रिसाले मरिहाल्छन् हौ त, के भएका हौ बुढो? यस्तो राम्रो सामान अर्डर गरेको छ छोरीलाई बुढीले। बुढाको रियाक्सन भने गाइस गराइसकेँ, विदेश पोखरीको रियाक्सन देख्नुभयो गाइस। आमा छोरी खुसी छौँ, लुगा र जुत्ता आयो भनेर विदेश पोखरेल दुखी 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 होइन। तिमी खुसी छौ नि? अब कहाँ जाँदा लाउँछौ लुगा जुत्ता?
दादा?
अब यिनीहरूको एक्जाम हुन्छ 25 गतेदेखि, एक्जाम सिद्धिन्छ, अनि त्यसपछि हामी जान्छौँ मामा घर। अनि त्यतिखेर
अनि त्यतिखेर त सानो बेलुन त सिद्धिन्छ नि त।
राखिदिनु भएको छ अरे ठुलो मामुले,
अनि त्यतिखेर त सिद्धिन्छ भन्नुभएको अस्ति।
सिद्धियो भने सिद्धियो। अब उसको के कहाँको कुरा सम्झेर रुन्छु म त। साथीहरू सामान आएकोले म एकदमै धेरै खुसी छु होइन। Thank you so much. तपाईँहरू पनि अर्डर गर्नु, thank you so much Shriyanshi collection होइन।
म देखाउँछु है उपासनाहरूलाई, हेर नयाँ जुत्ता, नयाँ नयाँ लुगा, नयाँ सुजेल भन्छु।
उपासनाहरू भनेको चाहिँ उसको ठुलो मम्मीको छोरीहरू, मेरो दिदीको छोरीहरू है साथीहरू। अनि चाहिँ अब ब्लगको एन्ड गर्नु पऱ्यो। छोटो मिठो ब्लग पनि बनाएको, खुसीको पल तपाईँहरूसँग सेयर गरेको। अनि फेरि कतिलाई लाग्ला के किन किने जस्तो, अरू बेला चाहिँ नकिने जस्तो भन्नुहुन्छ होला कि, र पनि त
भैया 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 बा
अरू बेला पनि किनिराखेको, अरू बेला पनि किनिराखेको हुन्छ कि साथीहरू। तर फेरि म अहिले एकछिन बोल्छु नि, तिम्रो पालो ल्याउ न। अरू बेला ल ल ल आउन त यहाँ मेरो अगाडि। अरू बेला पनि किनिराखेको त हुन्छ साथीहरू, तर आफूलाई मन परेको किनेको हुँदैन नि त। अनि आज चाहिँ अब मन परेको नि किनिन्छ, तर यो मलाई धेरै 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 मन परेको क्या, त्यही भएर चाहिँ मेरो छोरीको लागि मैले किनिदिएको। अबदेखि म किन्दिनँ केही पनि, किनकि छोरी रिसाइन् होइन। अनि अब चाहिँ ब्लगको एन्ड गर्नु पऱ्यो साथीहरू। के कस्तो लाग्यो?
म पनि बनाउँछु।
लु लु बनाइहाल नि त, ल के भन्छौ भन। अनि ए
उता जानु, उता फर्किनु है।
लु मजाले बना न,
हेलो नमस्कार।
अलि राम्रोसँग, अलि परबाट बसेर लु, यसरी लु।
हेलो साथीहरू नमस्कार। आज चाहिँ म आइपुगेको छु यहाँबाट, घरबाट होइन, दोकानबाट होइन। अनि अब चाहिँ मामु चाहिँ यहाँ हुन्छ, म चाहिँ यहाँ छु। तपाईँको बाली बजार्नु अब मेरो पालि
ल अब म ब्लग एन्ड गर्दै जान्छु।
म पनि बनाउँछु। अनि चाहिँ म यहाँ छु। त ब्लक 6 7 8 2 कति यो बच्छ क्या हो साथीहरू। अनि यहाँ छु म चाहिँ, म मेरो रातो हुन आँटेछ नि त होइन है। के भएको यो पनि रातो। आ हाल्नु मुख
मुखको अपरेसन गरेर देखा कि अनि के गरेको त?
होइन,
ए यसो गरेको त, ए ए ए। लु साथीहरू, छोरीले मुखको अपरेसन गरेर देखाइसक्यो तपाईँहरूलाई।
अपरेसन।
अपरेसन।
अनि चाहिँ म यहाँ छु दुधुनामा पानपना आटो। अनि कतलु यहाँ मान्छेको ठाउँमा छ कि अस्ति हामीले सबै चोरेर घरमा ल्याएको अनि पकाएको अनि खाएको है। अनि त्यो दुईटा तिनवटा थियो नि त।
केटाकेटीले झुट बोल्दैन भनेको अर्काको चोरेर ल्याएको हुन्छ। कसले चोरेर ल्याएछ कटहर चाहिँ? जे पाए त्यही बोल्छ।
अनि यहाँ छु चाहिँ म अब छाता देखाइदिन्छु है।
ओइ, हामीले कहिले कटहर चोरेर ल्यायौँ भन्?
अस्ति।
म केटाकेटी झुट बोल्दैन भन्छ नि, यो त झुट बोल्छ त साथीहरू। कटहर चोरेर ल्याएको भनेर यहाँ ब्लगमा अब घोर बेइज्जत गरेर आएको थियो
यहाँ हेर्नु, छाता छातेको अप्लेन छ।
अनि हामीले कटहर चोरेको चाहिँ होइन है साथीहरू, यो चाहिँ के भने।
अनि चाहिँ म यहाँ छु, चलिरहेको छु है। हामी चाहिँ मामा चाहिँ ढाँट्नुहुन्छ।
के चोरेको हामीले भाइ?
कटहर।
कहाँ?
उता।
बाक।
अहिले ड्रागन फ्रुट पनि चोरेको हाम्रो।
अनि ड्रागन फ्रुट त हाम्रैमा चाहिँ किन चोर्नु?
अनि त्यहाँबाट फुत्त उफ्रेर ड्रागन तोड्यो अनि हामी पनि फुत्त चोले।
साथीहरू, ए लक्ष्मी, ए मम्मी लक्ष्मी, कति धेरै ड्रागन फ्रुट फलेछ सिङ्गियामा मामा घरमा। हामीलाई छिटो ड्रागन फ्रुट ल्याइदिएर आओ। तिमीहरूलाई एक्लै एक्लै खान्छौ त्यत्रो ड्रागन फ्रुट होइन? एक ढकी पो टिप्दै थियो त हौ, एउटै बोटो कति फलेको। हाम्रो त त्यसरी फलेको छैन। हाम्रो अलिक ठाउँ उतो भएर पनि होला कि सिङ्गियामा थोरै फलेको रहेन रहेछ। ल्याइदेऊ है, ल्याइदेऊ भन्दै अब चाहिँ साँच्चै ब्लगको एन्ड गर्छु साथीहरू।
बनाउनै बाँकी छ। अनि चाहिँ म यहाँ छु, अनि उता हेर्नु, उता बो। अनि चाहिँ म यहाँ छु, अन्त उता हेर्नु।
अनि चाहिँ म यहाँ छु साथीहरू। अब चाहिँ म ब्लगको एन्ड गर्छु किनकि मेमोरी फुल भइसक्यो। यतिसम्म ब्लगलाई हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद। Do not forget like, share, subscribe भन्दै ओके बाई।
म चाहिँ यहाँ छु। उता चाहिँ लभ you साथीहरू, लभ you साथीहरू भन्नुहुन्छ काटेर।
ल बाई भन्दै।
ब्लगको च्यानललाई सब्सक्राइब गर्छु अनि बाई बाई, ओके।